धेरैले मलाई गाली गर्छन् है। पहिला मैले अभियान सुरु गरेँ आजभन्दा लगभग 10-11 वर्ष पहिला, त्यतिखेर मलाई धेरैले गाली गर्थे, केही हुँदैन, केही गर्नु सक्दैन, अस्ति लडेन्जेलसम्म पनि 1500 भन्दा धेरै भोट ल्याउँदैन भनेर धेरै गिजाउँथे होइन। तर मेरो कुरा बुझ्न अलिक समय लाग्छ, अलिकति समय चाहिँ लाग्छ।
मेयर साहबले एउटा बोक्नुभयो, अब हामी
पढ्छौँ मात्रै, बुझ्छौँ मात्रै हो, त्यसले चाहिँ हाम्रो इन्लाइटनमेन्ट भइरहेको हुन्छ, बुझिरहेको हुन्छौँ, हामी नलेज गेन गरिरहेको हुन्छौँ। तर भात त खानुपर्छ हामीले, दिनभरि पढ्यो बेलुका गएर भात खानुपर्छ कि पर्दैन? त्यो भात चाहिँ कहाँबाट आउँछ त? माटोबाट आउँछ। चामल किनेर हामीले चाहिँ नि भात खानुपर्ने, दाल किनेर भात खानुपर्ने, भारतबाट, चाइनाबाट, कता कताबाट है, हरेक कुरा हामीले किनेर खानुपर्ने।
मेयर साहबले एउटा बोक्नुभयो, अब हामी
तपाईँहरू जति नै पढे पनि भोलिको दिनमा रोजगारी पाउनु यति ठुलो च्यालेन्ज हुन्छ। त्यो किन त भन्दाखेरि हामीले देशलाई उत्पादनको नीतिमा जोडेनौँ। उत्पादन कसरी हुन्छ? श्रम गरेर हुन्छ। उत्पादनको जरा कहाँ छ? श्रममा छ। श्रम नगरी कसरी उत्पादन हुन्छ? उत्पादन छैन भने रोजगारी कहाँबाट मिल्छ?
राम्रै लागिरहेछ, खुसी लागिरहेछ।
राम्रै लागिरहेछ, खुसी लागिरहेछ है।
हामीले हेरौँ, धेरै देशको इतिहास हेरौँ न है। दक्षिण कोरिया कसरी बन्यो, सिङ्गापुर कसरी बन्यो, चाइना कसरी बन्यो? गफ लाएर मात्रै बन्यो? गफ लाएर ठुल्ठुलो तपाईँको किताब चलाएर मात्रै बन्यो त देश बनेन नि। त्यसले गर्दाखेरि सबैले, each and every one of you must touch the soil of Nepal and you have to smell it. तपाईँलाई थाहा हुनुपर्छ हाम्रो माटोको गन्ध कस्तो छ। यसले हाम्रो राष्ट्रियतालाई बलियो बनाउँछ। यो हाम्रो संस्कृतिलाई निमोट्नका लागि अहिले दलाल माफियाहरूले विभिन्न खालका चाहिँ फेसबुकमा पैसा दिई अरूलाई चाहिँ गाली गर्नलाई भनेर चाहिँ लागि परेका छन्। त्यसले मलाई छुँदै छुँदैन। मेरा विरोधीहरूलाई जहिले पनि मेरो खुट्टाको धुलोसँग मैले चाहिँ तुलना गर्दै आएको यतिका वर्ष भयो। अब त झन् म टेर्नेवालामा छैन। हामी देश जसरी पनि बनाउनेछौँ, जसरी पनि हामी बनाउनेछौँ यो देशलाई। तपाईँहरूले यो सबै बिरुवाहरू लिएको सबै रोप्नुपर्छ भने होइन, त्यो रोप हामी कसरी रोप्छौँ भने हेरेर जाँदा पनि हुन्छ, रोप्न सक्ने रोप्दा पनि हुन्छ है। Everyone is mortal, we must die one day, होइन? Everyone is mortal, we must die one day, but leave the plants.
Mayor साहबले एउटा बोक्नुभयो, अब हामी नमस्ते सर।
सर नमस्कार।
नमस्कार है, नमस्कार, नमस्कार हजुर, नमस्कार, नमस्कार।
तपाईँको नाम?
पूजा लिम्बू, धरान 13बाट।
पूजा लिम्बू। कहाँबाट आउनुभयो तपाईँ? 13बाट हो। अनि हजुरको फर्स्ट टाइम हो आज?
हजुर।
कस्तो लागिरहेछ तपाईँको फर्स्ट टाइम यस श्रमदान अभियानमा?
राम्रै लागिरहेछ, खुसी लागिरहेछ।
राम्रै लागिरहेछ, खुसी लागिरहेछ है।
आल्बो लिम्बू हो। म तल धरान 15 वडाको श्यामचोक। यति नै हो। मलाई पनि एकदम दुनियाँ ओहिरिराखेको बेलामा मलाई पनि अलिकति रहर लाग्यो।
ए
यो अभियानले एकदम मन परेर म पनि यहाँसम्म आइराखेको छु।
के भन्नुभयो?
के भयो? तितिरी र अम्बकको
ए अम्बा, त्यतिरै हो त पल्लो चाहिँ।
तितिरी।
ए यसरी बगरतिर देख्न सक्नुहुन्छ, बगरतिर कोही गिटी कुट्नु भएको छ, कोही पाइप बोक्दै बिस्तारै बिस्तारै।
हेलो।
हेलो।
के हुन्छ अब? भयो, अब भइसक्यो, अचम्म लाग्दो
तातो हुन्छ।
हो रहेछ। खोल्नु अब।
अब सुनिदिनु होला, यहाँ उहाँहरूको जन सहभागी भएर पनि अलिकति उहाँहरूले चाहिँ खाजाको लागि यहाँ पैसा चाहिँ यहाँ आएको छ। त्यो पैसा चाहिँ म तपाईँहरूलाई वाचन गरेर सुनाउने छु, कसले यहाँ ल्याएको रहेछ भनेर। हुन्छ ल, म भन्छु। यहाँ सुनिदिनु होला, दिलकुमार राई, श्रीमान दिलकुमार राई, कृष्णमाया।
खोलामा सायदै यति धेरै मान्छे पहिला आएको थिए होला। हामीले चाहिँ नि एउटा विकासको मूल फुटाउने उदाहरण पकुवा खोलाबाट धरानले सुरु गरेको छ। अत्यन्त खुसी लाग्छ, यत्रो धेरै मान्छेहरू यो पकुवा खोला कहाँ हो भन्दै सोध्ने र अल्मलिनेहरू अझै आइपुगेका छैनन् होला।
स्वर्गीय आमा हर्कमाया राईको नाममा खाजाको लागि आर्थिक सहयोग कति?
त्यति धेरै मान्छेहरू चाहिँ तपाईँको के अरे यसरी चाहिँ अल्मलिँदै भए पनि आइराख्नु भएको छ। र यो श्रोता दर्शकलाई अब चाहिँ नि जुन मिडिया मार्फत हामीलाई हेरिराख्नु हुने, सुनिराख्नु हुनेहरूलाई म भन्छु, हामीले एउटा उदाहरणीय काम गरेका छौँ होइन, स्वस्फूर्त श्रमदान गरेर होइन। हुन त श्रमको त मूल्याङ्कन गरेर ज्याला दिनुपर्ने पनि हो, तर यो एउटा नयाँ प्रयोग चाहिँ हामीले धरानबाट गरेका छौँ। श्रमलाई चाहिँ दान गरेर चाहिँ श्रमदानको आधारमा यत्रो धेरै यो यहाँ जहाँ हामी ट्याङ्की देख्दैछौँ त्यहाँनिर पुरै चट्टान थियो, त्यो माथिको ट्याङ्की भएकोमा पनि पुरै ढुङ्गै ढुङ्गा थियो। त्यो त्यत्रो ढुङ्गालाई फोडेर हामीले चाहिँ ट्याङ्कीहरू बनाइसकेका छौँ र यो अब झरी परिराखेकोले गर्दा मात्रै हो। र यहाँ अब पाइप गाँस्ने हाम्रो कामहरू भइराखेको छ। अब छिट्टै नै हामी चाहिँ नि यो यहाँबाट चाहिँ पानी लगेर 11 र 17 को तपाईँको चाहिँ भागमा पानी हामी आपूर्ति गर्छौँ। र अहिले पनि तत्काल तल हाम्रो पम्पहरूबाट एकदम थोरै पानी उत्पादन भइराखेको छ। बडो दुःखका साथ भन्नुपर्छ, यो आइयुडिपी प्रोजेक्टको बारेमा पनि छानबिन गर्नुपर्ने छ। अनि तपाईँको चाहिँ स्पोन्सर गरिराख्नु भएको रहेछ यहाँ भन्ने मैले बुझिरहेको छु। त्यो किताबहरू तपाईँहरूले राम्रोसँग राख्नुहोला है। र यो सबै कुराहरू हामीले गरिराखेका छौँ। यो सम्पूर्ण कुरा श्रमदानबाट भइराखेको छ। सबैलाई म धन्यवाद भन्न चाहन्छु। सबैलाई धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद।
मेयर साहब, हजुर, यो जुन तपाईँले ढुङ्गा गिटी कुट्दा अथवा चाहिँ यहाँ बेल्चा हान्दाखेरि एक खालको मेयर साहबले किन त्यसो गरेको होला भन्ने जुन टिप्पणी छ नि, त्योप्रति तपाईँको के छ जवाब?
भन्नु। अब त्यो त यस्तो छ, लिड बाई इक्जाम्पल भनेको आफूले गरेर नेतृत्व गर्नुपर्छ क्या। त्यो अफिसमा बसेर गर है, यता जाऊ है उता जाऊ है भन्दाखेरि बिग्रेको हो देश। म यहाँ आएर मैले ढुङ्गा नहानेको भए, झ्याम्पल नचलाएको भए, घन नफटाएको गैँतीतिर बेल्चा नहानेको भए यत्रो जनता आज आउँथे है? आउँदैन थिए। त्यसो भएको कारणले गर्दाखेरि यो जनसहभागिता जुटाउनका लागि म आफै आएर यहाँ खटिराखेको छु। र म सबै जनप्रतिनिधिहरूलाई त्यही भन्न चाहन्छु, इभन मन्त्री प्रधानमन्त्रीहरूले पनि यसो गर्यो भने ए तपाईँको चाहिँ 1 करोड 2 करोड जनताको सहभागिता हुन्छ, एकैछिनमा हामी गर्छौँ। यहाँ हामीले टेन्डर लगाएको भए नि यो त कहिले हो कहिले हुने अब यो है। अब को आउँथ्यो र यहाँ, अब एकजना आएर कोटाइराख्थ्यो, यो त 6 महिना 1 वर्ष।